म चाहिँ यस्तो भित्रभित्र यो किबी टिप्दैछु। किबी ढलेर, ओहो कस्तो गनायो भाइ, कुहिसकेको रहेछ, कुहिएर गनाइसकेको अवस्था छ यहाँ चाहिँ। किबी झरेर ओहो खसेको। रुख ढलेर यसरी भुइँबाट टिप्न सकिने भएको छ। रुख ढलेर होइन, यसले लगाएको थाँक्राहरू ढलेर। कति मजा आउने रहेछ नि यस्तो आफ्नै बारीको फलफुल हार्भेस्ट गर्न पाउँदा त। हामीसँग चाहिँ ठुला तथा साना सबै ग्रेडका विभिन्न ग्रेडमा छुट्याइन्छ नि यसलाई, सबै ग्रेडका किबीहरू उपलब्ध छन्। रुखमै पाकेको रहेछ यो चाहिँ, खाए ल। अब टाढा पुऱ्याउनु पर्ने किबी हो, राखिदिउँ भने बिग्रिन्छ, बरु मै खाइदिन्छु है। खाए ल। यति मिठो, तर बिहान बिहानै छ, चिसो भएर दाँतै चिसो भयो, तर गुलियो एकदम मिठो छ। दाँतै चिसो भयो नि। ल मिठो किबी खाइयो यो वर्षको, रुखमै पाकेर रुखबाटै टिपेर।
1 hour later.
ल है, हाम्रो चाहिँ मकै कुट्न सुरु भएको छ। कति राम्रो दृश्य देखिएको नि यहाँबाट। आमा भारी पुगो पुग्दैछ।
The next day.
नमस्ते सबैजनालाई, स्वागत छ मेरो नयाँ भिडियोमा। आशा छ सबैजना सन्चै आरामै हुनुहुन्छ होला, कुशल मङ्गल हुनुहुन्छ होला अनि स्वस्थ मस्त व्यस्त हुनुहुन्छ होला भन्ने आशा गर्दै नयाँ भिडियो लिएर आइसकेकी छु। म समीरा कँडेल। चुच्चे करेला बारीबाट चुच्चे करेला टिप्दैछु म चाहिँ यतिखेर बिहानको तरकारी पकाउनको लागि। अहिले चाहिँ बिहानको 7:45 बजेको छ अनि म चाहिँ यहाँ चुच्चे करेला टिप्नको लागि आएकी छु तरकारी बनाउनको लागि। चुच्चे करेलाको तरकारी खासै धेरै मान्छेहरूलाई मन पर्दैन होला है, मलाई पनि ठिक ठिकै लाग्छ, खासै मन पर्दैन। फापर काट्ने भइसक्यो फाइनल्ली। आमाले फापर काट्दै हुनुहुन्छ, हाम्रो फापर काट्ने पनि भइसक्यो। अलि अस्ति रोपे जस्तो लाउँछ, छरे जस्तो लाउँछ। कति छिटो काट्ने भइसक्यो। 3 महिनामा त पाकिसक्ने रहेछ होइन आमा यो फापर त? अरू मकैहरूलाई अलि लामो समय लाउँछ हाम्रो ठाउँमा, अरू ठाउँमा त तराईतिर त छिट्टै हुन्छ, तर लेकमा पहाडमा अलि ढिला भए पनि यो फापर चाहिँ छिटो पाक्ने रहेछ लेकमा नि।
भदौ असोज कार्तिक 3 महिना पाक्ने फापर।
त्यही त अनि।
अनि आलु रोपेपछि 6 महिना लाग्छ।
मकै नि लगभग 6 महिना, 5-6
मकै नि 6 महिना पाक्छ। यो लेखाको खेतीपाती औलोमा 3 खेती हुन्छ भने लेखामा 2 खेतीभन्दा हुँदैन वर्षभरिमा।
वर्षभरिमा।
कुनै बेला झर्केनी फर्केनी तिमी फर्क्यौ राजा नफर्के नि
मिरमिर
मिरमिरेको घाम।
मिरमिरेको घाम लर्के जवान तिम्रै हो रामा राम ढाँटे मरिजाम। दोरीमा त्यही सुन्नु भएर चाहिँ त्यही टुक्का त पक्कै दोरीमा सुनेको टुक्का होइन आमा? आन्टीको दर्शन पाइयो, कता हिँड्नुभयो? के बेच्न हिँड्नुभयो र? ए भिडियोमा नि खिचिदिएला आन्टीले।
Next day.
ओ, पिँडालु त कति राम्रो हो नि, लै लै।
जोको त अझ पाथी दिइहाल्ने नि भयो भने होला।
अहिले ल्याएर आउँछु, अहिले ल्याएर आउँछु। भारी त। हँ? सक्यो फाइनली यो वर्षको किवी बोकेर, टिपेर बोकेर फिनिस्ड। ल, भैँसीले घाँस पनि खान लाए। के हो, घाँस हाल्दैन नि, रिसाएकै छ त्यो भैँसी त। किन रिसाएको, हँ? किन रिसाएको? आहै, आजको दिनैभरि बादल देख्न नपाइने रहेछ के अरे, तर अहिले चाहिँ जाडो भइसकेको छ। घाम अस्ताउने बेला, घाम डुब्ने बेला भइसक्यो।
Thank you so much for watching.